नमस्ते, आज हाम्रो क्यान्डो नम्बर 21 हानासु काचुदो स्पिकिङ एक्टिभिटिज। हामी आज कन्भर्सेसन होइन कुरा गर्न प्र्याक्टिस गर्छौँ। निबाङ आस्ता नन्जी निशिमासका भोलि चाहिँ कति बजे गरौँ भनेर सोधेको छ है। क्यान्डो पढेर माछिआवासे नो जिकान तो बासो सोदान शिते किमेरु कोतो गा देखिरु। जुन त्यो माछिआवासेको हामीले भेट गर्ने जिकान र बासो होइन, हाम्रो टाइम र लोकेसन अब ठाउँ हुन्छ नि, त्यो चाहिँ सोदान शिते किमेरु कोतो गा देखिरु, त्यो एक आपसमा सल्लाह गरेर डिसिजन गर्न सक्नुहुन्छ। खाइबा के मासो संवाद सुनेर मै त यसमा चाहिँ बेतोसान, रिसान अनि सातोसान तिनजना चाहिँ सहकर्मीहरू हो होइन, कलिग्सहरू भयो। उनीहरूले चाहिँ आफ्नो छुट्टीको दिनमा बेलुकीको खाना है डिनर चाहिँ बाहिर जानेछन्। अब उनीहरू कुरा गरिरहेछ सबभन्दा फर्स्टमा चाहिँ कति बजे उनीहरू कति बजे अनि कहाँ जाने हो, कहाँ भेट्ने हो त। उनीहरूको माछी आवासे बासो हुन्छ नि, माछी आवासे जिकान अनि माछी आवासे नो बासो है। कति बजे माछी आवासे गर्ने हो अनि कता चाहिँ माछी आवासे गर्ने हो त्यो नोट गरौँ।
明日何時にしますか？
6時はどうですか？
6時はちょっと早いです。6時半でもいいですか？
6時半？いいですよ。
じゃあ、そうしましょう。待ち合わせして一緒に行きますか？
そうしましょう。どこにしますか？
じゃあ、駅前の平和の鳥の像の前にしましょう。
え、それ何ですか？
私もわかりません。駅の改札でもいいですか？
じゃあ、そうしましょう。6時半に駅の改札集合で。
はい。
わかりました。
कति बजे भेट्दैछ त उनीहरू? सबभन्दा लास्टमा रोकुजी हाङनी एकिनो खाइसाचुदे भनेको छ नि होइन। सबभन्दा लास्टमा चाहिँ उनीहरू कति बजे भेट्ने भयो त? 6:30 बजे भेट्ने भयो। अनि कता भेट्ने भयो? एकिनो खाइसाचुमा भेट्ने भयो है। अब स्क्रिप्ट हेर्दा पनि एकचोटि कन्फर्म गरी हेरौँ है। सबभन्दा पहिला सुरु यता तलको भोकाबुलरी हेरौँ। हेवा, हेवा भनेको पिस, पिस शान्तिलाई हेवा भन्छ। तोरी भनेको चरा, जो भनेको मूर्ति स्ट्याच्यु है। अनि यता लेखिरहेको नोट पनि एकचोटि हेरौँ। सोरे नान देशका भनेर सोधेको छ होइन। सोरे नान देशका भनेको चाहिँ यदि तपाईँले अर्को व्यक्तिले भनेको कुराको अर्थ बुझ्नु भएन भने उक्त कुरालाई फेरि सोध्न यो अभिव्यक्ति प्रयोग गरिन्छ नि। यो अब अडियो प्ले गर्छु, यो स्क्रिप्ट हेर्दै एकचोटि सुनिहेरौँ।
明日何時にしますか？
6時はどうですか？
6時はちょっと早いです。6時半でもいいですか？
6時半？いいですよ。
じゃあ、そうしましょう。待ち合わせして一緒に行きますか？
そうしましょう。どこにしますか？
じゃあ、駅前の平和の鳥の像の前にしましょう。
え、それ何ですか？
私もわかりません。駅の改札でもいいですか？
じゃあ、そうしましょう。6時半に駅の改札集合で。
はい。
わかりました。
र सर एकचोटि भन्ने हो भने चाहिँ हेतुसाले चाहिँ के भन्छ, भोलि कति बजे भेट्ने भनेर सोध्छ होइन, नान्जी निशिमासका भनेर सोध्यो। अनि सातोसाले के भन्छ, 6 बजे चाहिँ कस्तो छ त, रोकुजीवा तो देशका भनेर सोध्यो होइन। अनि रिले के भन्छ, 6 बजे चाहिँ अलिकति चाँडो भयो, 6:30 बजे ठिक छ हुन्छ भनेर सोध्छ। रोकुजीवा छोत्तो हायाई देश होइन, रोकुजी हाङदेमो यी देशका भनेर सोध्यो। अनि बेतोसाले के भन्छ, ए 6:30 बजे हुन्छ हुन्छ भनेर भन्यो होइन। अनि सातोसानले ज्या सोसेमासो हुन्छ नि त त्यस्तै गरौँ, माची आवासे इस्ते इस्यो नि कि मासका सबै सँगै माची आवासे गरेर अनि सँगै जाउँ न त है भनेर भन्यो। अनि रिले के भन्छ, सोसेमासो दोको निसेमासका हुन्छ र त्यस्तै गरौँ त, माची आवासे चाहिँ कता गर्ने भनेर सोध्छ होइन। अनि सातोसाले के भन्छ, ज्या एकेमाएनो हेवानो तोरी नजोनो माइनी सिमासो, त्यसो भए स्टेसन अगाडि हेवा नो तोरी होइन, पिसको एउटा त्यो चराको स्ट्याचु छ, त्यसको अगाडि गरौँ न त भनेर उसले आफ्नो विचार राख्यो। अनि बेतोचानले चाहिँ ए त्यो के हो नि त्यो नानी सोरे नान देशका भनेर सोध्यो। अनि अर्को मान्छे होइन रिले पनि अँ तसी म वकारिमासेन मलाई पनि थाहा छैन, एकिनो खाइसा चाहिँ देमो यही देशका त्यो अब स्ट्याचु कहाँ हुन्छ के छ मलाई थाहा छैन, त्यही भएर स्टेसनको खाइसाचु होइन, यो पासिङ गेटमा भए पनि हुन्छ भनेर सोध्छ। अनि सातोसाले चाहिँ ज्या सोसिमासी हुन्छ, त्यसो भए त्यही गरौँ न त, 6:30 बजे स्टेसनको खाइसाचुको ची सुगो दे रोकुजी हाङनी एकिनो खाइसाचु सुगो दे, त्यसो भए 6:30 बजे चाहिँ स्टेसनको खाइसाचुमा चाहिँ सुगो गरौँ भनेर भन्यो। अनि त्यसपछि हाई वाकारिमास्ता भनेर टुङ्ग्यो। अब यो अलिकति कन्फ्युज भएको मान्छेले यो अडियो चाहिँ फेरि एकचोटि रिवाइन्ड गरेर सुन्नुभयो हुन्छ है। अब काताचिनी छेउमाको सेन्टेन्सको बनावट हेरेर अडियो प्ले गर्छु, मिस भएको ठाउँमा यो खाली ठाउँ भर्नु होला।
明日何時にしますか？
6時はどうですか？
ちょっと早いです。6時半でもいいですか？どこにしますか？
駅前の平和の鳥の像の前にしましょ
わかりません。駅の改札でもいいですか？
सँगै कन्फर्म गरी हेरौँ। ए होइन, आस्था नान्जे निशिमासका भोलि कति बजे गरौँ? अनि बीले चाहिँ रोकुजीवा के भनेको छ, दो देशका भनेर सोधेको छ होइन, 6 बजे कस्तो छ नि भनेर सोध्यो। अनि एले छोटो हाया यस अलिकति चाँडो छ, रोकुजी हाङ डेमो यी देशका, 6 बजे चाहिँ अलिकति चाँडो छ, त्यही भएर 6:30 बजे भए पनि हुन्छ भनेर सोध्यो। सबभन्दा फर्स्टमा 6 बजे ठिक छ भनेर सोद्धाखेरि दो देशका भनेर सोध्यो। अनि 6 बजे 6:30 बजे भए पनि हुन्छ होइन, 6 बजे अलिकति, 6 बजे उसलाई अलिकति भएन, त्यही भएर 6:30 बजे भए पनि हुन्छ भन्दाखेरि चाहिँ रोकुजी हाङ डेमो ई देशका भनेर सोधेको छ है। अनि एले दोकोनि सिमासका कहाँ गर्ने त, एकिमाएनो हेवानो तोरिनो जोनो माइनी सिमास्यो। अब यस्तो यस्तो यो पिसको यो बर्डको स्ट्याचु अगाडि गरौँ भन्दाखेरि वकारीमासेन त्यो चाहिँ थाहा छैन, त्यो स्ट्याचु के हो कस्तो हो कहाँ हो थाहा छैन, त्यही भएर एकिनो खाइसाचु के भनेको छ, डेमो ई देशका भनेर सोधेको छ होइन, खाइसाचुको चाहिँ भए पनि हुन्छ भनेर सोधेको छ। अब यसमा चाहिँ भेट्नुको लागि समय र स्थान सुझाव दिन कुन अभिव्यक्ति प्रयोग गरेको थियो त? दो देशका डेमो ई देशका भनेर अभिव्यक्ति प्रयोग गरेको थिएन होइन, ए सरी दो देशका भनेर यो प्रयोग गरेको थिएँ है। अनि अर्को चाहिँ अर्को सुझाव दिन कुन अभिव्यक्ति प्रयोग गरेको थियो त? फर्स्ट सुझाव चाहिँ अब अलिकति नमिलेको बेलामा चाहिँ अर्को सुझाव दिँदाखेरि डेमो ई देशका भनेर सोधिरहेको छ नि होइन। अब यो अलिकति डिटेलमा हेरिहेरौँ है त। कुनै एउटा अब सुझाव दिनको लागि समथिङ समथिङ वा दो देशका, फर इक्जाम्पल रोकुजीवा दो देशका 6 बजे कस्तो छ, ठिक छ हुन्छ भनेर सोधेको भए। यो अभिव्यक्ति केही सुझाव दिँदै कोही तपाईसँग सहमत भएको जानकारी गराउन प्रयोग गरिन्छ। यस पाठमा भेट्ने समय र स्थान मिलाउन एरेन्ज गर्नको लागि यस्तो प्रयोग गरिन्छ। यो एन नाउन भनेको चाहिँ शब्द हो जुन समय वा ठाउँलाई सङ्केत गर्दछ होइन। रोकुजीवा दो देशका ओर एकीवा दो देशका एकिनो माए होइन, स्टेसनको अगाडि एकिनो माए वा दो देशका हुन्छ कि हुँदैन भनेर सुझाव अर्को मान्छेको राय सोध्नको लागि प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ, आस्तानो माची आवासे दो सिमासका भोलिको तपाईँ भोलि कहाँ भेट्न जानुहुन्छ भनेर सोध्यो। बीले होटेलनो रोबी वा दो देशका होटेलको लबीमा ठिक छ हुन्छ कस्तो होला भनेर सोध्छ होइन। अनि यसले चाहिँ वाकारीमास्ता रोबी देशने हुन्छ ल लबी है भनेर कन्फर्म गरेको भयो। अनि सेकेन्ड वानमा चाहिँ एन नाउन देमो ई देशका रोकुजी हाङ देमो ई देशका हामी 6:30 भए पनि हुन्छ एउटा सुझाव आयो, त्यो अलिकति नमिल्ने केसमा चाहिँ सेकेन्ड सुझाव दिनु पर्यो भने रोकुजी हाङ देमो ई देशका 6:30 बजे भए पनि हुन्छ भनेर सोधेको भयो। यो अभिव्यक्ति विकल्प सुझाव र यो सुविधाजनक छ कि भनेर सोध्न प्रयोग गरिन्छ। यस उदाहरणमा जब कुनै व्यक्तिले 6 बजे भेट्ने कुरा गर्छ तर अर्को व्यक्तिले भने त्यो समय मिल्दैन भन्दै उसले यदि मिल्छ भने भेट्ने समयलाई विकल्पमा अर्को सेकेन्ड अप्सनमा है रोकुजी हाङ परिवर्तन गर्न सोधेको छ। एन भनेको चाहिँ एक शब्द हो जुन समय र ठाउँलाई सङ्केत गर्दछ। अब इक्जाम्पल हेरौँ। एले के भन्छ, आशिता नो माची आवासे हेवा नो तोरी नो जो नो माए वा दो देशका। फर्स्ट सुझाव सोध्यो उसले होइन, भोलिको माची आवासे चाहिँ यो हेवानो तोरी भन्ने स्ट्याचुको अगाडि भए के स्ट्याचुको अगाडि कसो होला भनेर सोध्यो। अनि बीले के भन्छ, छोटो वाकारी मासान म त्यो मलाई त्यो अलिकति थाहा भएन, त्यही भएर एकिनो खाइसाचु डेमै देशका, त्यही भएर स्टेसनको खाइसाचु भए पनि हुन्छ भनेर सोध्यो। अनि यसले चाहिँ यी देश यो हुन्छ नि भनेर एन्सर दिएको भए।
अब माछिआवासे नो जिकान तो बास्यो केमा भेट्ने समय र ठाउँको बारेमा हामी डिसाइड गरौँ है त, प्र्याक्टिस गरिएर। सबभन्दा फर्स्टमा अडियो प्ले गर्छु, तिनवटा छ अडियोहरू, स्क्रिप्ट हेर्दै सुन्नुभयो हुन्छ।
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
6時に平和の鳥の像ですね。わかりました。
सेकेन्ड प्ले गर्छु।
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
平和の鳥の像はちょっとわかりません。駅の改札でもいいですか？
いいですよ。じゃあ、6時に駅の改札で。
थर्ड प्ले गर्छु।
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
6時はちょっと早いです。6時半でもいいですか？
いいですよ。じゃあ、6時半に平和の鳥の像で。
तिनवटा प्याटर्न छ है। सबभन्दा फर्स्टमा चाहिँ एकैचोटिमा ओके भएको भयो होइन, एउटा अप्सन आउँछ, कुनै एउटा सुझाव आउँछ, एकैचोटिमा ओके भयो। सेकेन्ड वान चाहिँ फर्स्ट अप्सन अलिकति थाहा भएन अनि अर्को अप्सन त्यो अब सुझाव दिने होइन। थर्ड वान पनि त्यस्तै भयो है। अब निबाङ स्याडोइङ सिमासो। स्याडोइङ भनेको चाहिँ अडियो प्ले हुन्छ, त्यसलाई रिपिट गर्ने होइन, स्याडो जस्तै त्यो रिपिट अडियो आउने बित्तिकै उसको वर्डहरू एउटा एउटा टेक्स्टहरू चाहिँ स्याडो जस्तै छाया जस्तै सँगसँगै जाने। सबभन्दा फर्स्टको एउटा म गरी देखाउँछु।
明日の待ち合わせ、何時にどこにしますか？
明日の待ち合わせ何時にどこにしますか？
6 時に平和の鳥の像の前はどうです
6 時に平和の鳥の像の前はどうですか？
6時に平和の鳥の像ですね。
6 時に平和の鳥の像ですね。
わかりました。
わかりました。यसरी उसले भन्ने बित्तिकै स्याडो गरिहाल्ने। अब फेरि अडियो, सेम अडियो प्ले गर्छु, तिनवटा छ अडियो, स्याडोइङ ट्राई गर्नु होला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर है, आँखा चिम्म गरेर स्याडोइङ ट्राई गर्नु होइन, अलिकति गाह्रो छ भने स्क्रिप्ट हेर्दै ट्राई गर्नु भए पनि हुन्छ।
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
6時に平和の鳥の像ですね。わかりました。
Second one.
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
平和の鳥の像はちょっとわかりません。駅の改札でもいいですか？
いいですよ。じゃあ、6時に駅の改札で。
Third one.
明日の待ち合わせ、何時にどこにしますか？
6時に平和の鳥の像の前はどうですか？
6時はちょっと早いです。6時半でもいいですか？
いいですよ。じゃあ、6時半に平和の鳥の像で。
अब तिन नम्बर हेरौँ। कुनै एउटा साथीसँग होइन, तोमोदाची तो माचिआवासे नो जिकान तो बासो किमेते रोल प्ले शिमासो भनेको छ होइन। साथीसँग चाहिँ कुनै त माचिआवासेको टाइम अनि लोकेसन है, ठाउँ बासो डिसाइड गर्नु, डिसाइड गरेर यो रोल प्ले गर्नु होला। यो स्क्रिप्टलाई रिफर गरेर गर्नुभए पनि हुन्छ। अनि अर्को एउटा चाहिँ साँच्चीकै नै अब तपाईँहरू कतै जाँदै हुनुहुन्छ अनि कता जाने हो त्यो डिसाइड गर्नु साथीसँग। अनि भोलि ओर पर्सि कुन त्यो दिनमा होइन, त्यो दिनमा कता माछी आउँसे गर्ने हो, कुन ठाउँमा गर्ने हो, कति बजे गर्ने हो, त्यो फिक्स गरेर एकदम फ्रिली कन्भर्सेसन ट्राई गर्नु होला। आजको क्यान्ड्रो चेक, क्यान्ड्रो नम्बर 21 होइन।待ち合わせの時間と場所を相談して決めることができる। कुरा अब यो माछी आवासेको टाइम अनि भेट्ने समय स्थानहरू चाहिँ आफूसँग एक आपसमा होइन यो सल्लाह गरेर डिसाइड गर्न सक्नुहुन्छ भन्ने आजको क्यान्टो नम्बर 21 भयो। अब यो मुस्कासिकाता भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने तिनवटा स्टार राख्नु होला। Thank you, धन्यवाद।